नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज म बाहिङ् बङ्गुर पालन फार्ममा आएको छु र यहाँ निकै सुँगुरको पाठाहरू अब रेडी भएको छ। सुँगुरको पाठाहरू यहाँ निकै सुँगुरहरू छ, यसरी पालिएको छ र जति देख्नुभएको छ तपाईँहरूले यो एरिया यहाँ सबै सुँगुरहरू छ र उहाँहरूले भनेअनुसार टाइमअनुसार र बजारको माग अनुसार उहाँहरूले सुँगुरको पाठा बेच्ने भन्नुहुन्छ। र अहिले उहाँहरूले यो सुँगुरको पाठा बेच्दाखेरि सुँगुरको लागि चारो पनि उहाँहरूले आफै दाना बनाउनुहुन्छ रहेछ र दाना बनाएर खुवाउनुहुन्छ, दाना भुस बनाएर खुवाउनुहुन्छ भन्ने कुरा गरेको छ। अब यसरी एउटा केही नगरिकन त त्यसलाई हुँदैन अथवा के भन्छ यसलाई आफै दुःख नगरी त कुनै चिज पनि हुँदैन। र यसरी अहिले सुँगुरको पाठाहरू यहाँ निकै छ, यसरी सानो सानो होइन। अब यो चाहिँ बजार अनुसार अलिक ठुलो भएपछि यसलाई पुऱ्याउने भन्ने कुरा गर्छन्। यसरी सुँगुरको पाठाहरू अब बजारको लागि जसो केही दिनमा तयारी हुँदैछ यसरी। र हाम्रो यो अरू खोरमा पनि थुप्रै पाठाहरू छ। यसरी बनाएर होइन सुँगुरको क्वान्टिटी अनुसार कति सुँगुरहरू छ भनेर क्वान्टिटी गरेर यसरी यहाँ उहाँहरूले बनाउनुहुन्छ रहेछ। दाइ नमस्कार।
नमस्कार भाइ।
दाइ, तपाईँको अहिले सुँगुर फारममा आइपुगेँ होइन। यहाँ मलाई विदेशबाट भनेअनुसार मैले तपाईँको सुँगुर फारम पनि देखाएँ होइन। यहाँ निकै पाठाहरू पनि छ। अनि अब यसको सुँगुरको फारमबाटै बच्चाहरू छन्, यसको खुराक चाहिँ कताबाट ल्याउनुहुन्छ माउहरूलाई बच्चाहरूलाई?
खासमा म आफै पनि बनाउँछु, दाना पनि दिन्छु, तर दानामा अहिले म अलिकति ब्याक भएको छु।
हजुर,
कारण अब त्यो अर्काको बिजनेसपट्टि हामी नजाउँ होइन, तर अलिकति म ब्याक भएर आफै बनाउँछु।
ब्याक गर्नुहुन्छ है? हजुर
कारण चाहिँ म डिसेम्बर 90मा मैले हङकङको कादुरी फार्ममा तालिम गरेको व्यक्ति हो। त्यो बेलामा सायद नेपालमा बङ्गुर पालन, व्यावसायिक बङ्गुर पालन कमै मात्रामा मान्छेले सोचेको थियो होला।
हजुर।
त्यो समयमै कसरी दाना बनाउने भनेर हामीहरूले सिकाएको थियो अनि त्यो एकदमै एफेक्टिभ हुन्छ गर्दाखेरि। मैले यहाँ कति ग्राहकहरूलाई भन्नाले आउने साथीहरूलाई मैले त्यो पनि सिकाइदिन्छु।
ए अनि दाइ अहिले त अब बजारमा यो सुँगुर बङ्गुरको मूल्य एकदम बढेको छ, मासुको भाउ। अब यसको यो मासुको भाउ बढेपछि हाम्रो यो जति अब यहाँ तपाईँहरू उत्पादन गर्दा पनि त्यति लगानी भएको हुनाले त्यो अनुसारको दाम हुन्छ कि कसो?
दाम त अहिलेकै दाममा जान्छ, तर अहिले 100% 100% फार्महरू डुबेको हो, म पनि डुबेको हो, तर मैले चाहिँ थामिराखेको छु। गर्दाखेरि हजारौँ फार्ममा एउटा यसरी जीवित छ। अनि म पनि अहिले लगानी धेरै कम, आफूसँग लगानी कम मात्रै भएकोले गर्दाखेरि अलिक कम छ अहिले। त्यस्तै मेरो 100वटा जति माउ छ मसँग। अनि पहिला त अब धेरै थियो मसँग। त्यस गर्दाखेरि के अरे दाम बढ्यो भनेर मात्रै हुँदैन, अहिले चाहिँ अब सुँगुरै पाउँदैन, त्यसो भएर दाम बढेको।
पक्का। अनि दाइ यो अब मासुको कुरा भइगयो होइन, अघि हामीले अब प्राइस बढ्यो भनेको छौँ प्रत्येक सुँगुरको अथवा मासुको भाउ। अनि यहाँ व्यापारीले भन्छन् सुँगुर छैन सुँगुर छैन, के पक्कै सुँगुर नभएकै हो त यो?
सुँगुर नभएकै हो कि अहिले अघि भने नि मैले 100% डुबेको फार्म हो, 100% डुबेको फार्म हो। त्यसमा अब यो ठाडो भन्ने हो भने 5वटा फार्ममा म मात्रै जीवित छु होइन।
हजुर।
अनि धरानमा 60-70वटा फार्म चाहिँ मलाई थाहा थियो, छ जीवित साथीहरूको फार्म जीवित छ, मेरो पनि छ, तर हामीसँग एकदमै न्यून छ नि त।
तर जे होस् यो फार्मको लागि चाहिँ अब साधारण खटेर हुँदैन होइन त, घाम पानी केही भन्नु भएन, खटेको छ खटेको त कि कसो त होइन?
यसमा कि मान्छे राख्नु सक्नु पऱ्यो कि आफू खटिनु पऱ्यो, किनभने पशु हो नि।
पशु पशु।
पशुमा चाहिँ जस्तो मैले भरै 10 केजी दिनु र मैले दिनभरिमा बिहान अलिकति दिने, दिनमा अलिकति दिने, त्यस्तो गर्दा राम्रो हुन्छ। अब दिनभरि पानी खुवाउने, जस्तो गाउँघरमा हामीहरूले वस्तु पाल्थ्यौँ नि, दिनभरि बाँध्यो अनि लगेर एक खेप पानी खुवायो।
हजुर हजुर
त्यो तरिकाले यो व्यवस्थित या त यो के भन्छ व्यवस्थित पशुपालन हो नि त यो त।
हजुर हजुर। अनि दाइ अब अरूले सबैले सोधेको प्रश्न के छ भन्दाखेरि मान्छेले अब विदेशबाट वैदेशिक रोजगारीमा गएपछि एउटा उमेर सकेपछि मान्छेले फर्किनु पर्ने हुन्छ पक्कै पनि, त्यो कुरा हो होइन। अनि उनीहरूले आएर अब यस्तो सुँगुर फारम खोल्छु अथवा गर्छु भनेर उनीहरूले भन्छन्, त्यसमा मोटिभेट तपाईँको के छ?
विदेशमा हामीहरूले नोकरी गर्नु भनेको अर्काको गुलाम गर्नु हो।
म पनि 42 वर्ष अर्काको गुलाम गरेर ब्रिटिस आर्मीदेखि लिएर दुनियाँभरको गुलामी गरेर आएर मैले 57 वर्ष उमेरमा मैले सुरु गरेको हो। अहिले म 72 वर्षमा छु। अनि कृषि भनेको यस्तो चिज हो, तपाईँले एउटा गाई पालेर दुध खानुहोस्, दुई चारवटा बङ्गुर पालेर अलिकति तरकारी बनाउनुहोस्, तपाईँले प्राङ्गारिक अर्ग्यानिक चिज खानुहोस् न, अनि तपाईँ केही राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँले अर्ग्यानिक चिज तपाईँले प्रडक्ट गरेर कसैलाई दिनुभयो भने त्यो भनेको चाहिँ कसैको ज्यानमा तपाईँले सहयोग गर्नु हो, उसको ज्यानलाई चाहिँ राम्रो बनाउनु सहयोग गर्ने। जस्तो अहिले नेपालको स्याउ
मुस्ताङको, मुस्ताङ
र विदेशी स्याउको कुरा आइराखेछ नि, त्यो एकदम सही हो।
पक्का पक्का सही कुरा हो।
त्यो अहिले युट्युबर या त पत्रकार या त व्यक्तिहरूले जति पहल गरेछ त्यो चाहिँ सराहनीय छ एकदमै। त्यो टोलीलाई म वेल डन भन्न चाहन्छु।
अनि त्यही अब कुरामा नाफा नोक्सान भन्ने कुरा पक्कै आउँछ होइन।
हजुर,
अब यति सुँगुर पाल्दा नाफा, यति सुँगुर पाल्दा नोक्सान भने त्यो बारेमा चाहिँ के हुन्छ होला है?
होइन यस्तो हुन्छ, नाफा नोक्सान भनेको पशुपालनमा धेरै हुन्छ, तर मेरो अहिले 15-20 करोडै डुब्यो भने नि यहीँ कमाएको चिज डुब्यो नि त। अनि त्योभन्दा त किनेर त इज्जत, किनेर नाम, किनेर के अरे प्राङ्गारिक त पाइँदैन। यो चिज हामीहरूले पाइन्छ, नाम दाम।
पाइँदैन।
अनि डुबेकोमा साह्रै सानो मन गर्नु हुँदैन।
मतलब व्यापारमा नाफा नोक्सान छ होइन।
छ नि,
अब यसमा डुब्यो भनेर पनि हात बाँधेर बस्नु भएन, अब यो कमायो भन्दा हात बाँधेर बस्नु चाहिँ भएन होइन त, खट्नु चाहिँ पर्यो।
भएन। मेरो 3 खेप अहिलेसम्म 3 खेप डुब्यो इन्डियाको नाका यो, अनि पहिला पनि ससानो गल्तीले।
3 खेप।
तर यो भित्रै कमिन्छ पनि, यो भित्र डुब्छ नै। यसपालि नै म 15 करोडभन्दा धेरै डुबेको छु, तर मैले थामिराखेको छु नि, किनभने साथीहरूले सहयोग गर्छन्, धेरै छ यसमा।
ए अनि दाइ तपाईँसँग चाहिँ सुँगुर बाहेक अरू केही छ?
मसँग गाई थियो, गाई मैले घटाएँ, 20वटा गाई थियो।
हजुर हजुर।
अनि तपाईँहरूले मेरो के अरे बाहिङ् बङ्गुर पालन, BHAING बाहिङ् बङ्गुर पालन हेर्नुभयो भने अहिले अलिकति कम छ मेरो, किनभने डुबेको समयमा अलिकति मैले त्यसमा पोस्ट गर्दिनँ। मेरो फेसबुक पुण्य राई र उसमा बाहिङ् बङ्गुर पालनमा तपाईँले हेर्नुभयो भने धेरै कुराहरू मैले समेटेको छु।
ल दाइ अब ठिकै छ। अब तपाईँले यहाँ जति मलाई हेर्ने हुनुहुन्छ उहाँको एकपल्ट उहाँलाई फलो गर्नुहोला र उहाँको कृषि पनि तपाईँहरू हेर्नुहोला। अनि दाइ अब यदि कुनै मान्छेहरू फाटाफुट्टा आयो भने तपाईँ अब सुँगुर बढेको अनुसार बेच्नु पनि सक्नुहुन्छ होइन?
होइन, म पाठा पहिलाकै दाममा बेचिराखेको छु, किनभने एकैचोटि डुबेको चिज एकैचोटि उठाउँछु भनेर हुँदैन नि त, होइन?
हजुर। हुँदैन हुँदैन, त्यो त बिस्तारै जे कुरा पनि लडेपछि त अब क्याम्पमा गएपछि बिस्तारै त होइन, दबाई लागेपछि त उठ्ने हो, बिस्तारै बिस्तारै उठ्ने हो।
हो,
मतलब अब कुनै मान्छे फाटाफुट्टा आयो भने तपाईँ दिनुहुन्छ होइन त?
दिइराखेको छु मैले।
सुँगुर अनुसार बढेको अनुसार दिनुहुन्छ र रेट अनुसार भाउ बजार अनुसार दाइ।
अहिले मसँग दुईवटा बिर बोर भन्छ खास इङ्ग्लिसमा होइन, बोर मैले एउटा 75,000मा र एउटा 65,000मा किनेको दुईवटा बोर छ।
हजुर।
अनि लगभग प्युर पाठाहरू मैले 8,000 9,000मा बेचिराखेको छु।
अनि दाइ अब यो अब मासु दसैँ तिहारको बेला मासु चाहिन्छ, सुँगुरको मासु निकै हाम्रो धरान बजार भनेको त सुँगुर खाने ठाउँ हो होइन। अब यसबारेमा चाहिँ यो सुँगुर अब मान्छेहरू मासु किन्नु मासु सुँगुर छैन भन्छ, के तपाईँमा बेच्ने सुँगुर अब ठुलो खालको सुँगुर छ त
मसँग अहिले 5वटा तयारी छ बेच्नुलाई, तर मेरो पनि फ्रेस हाउस मासु उद्योग दर्ता छ, तर मैले अहिले सञ्चालन गर्न सकेको छुइनँ।
तयार? हजुर
यहाँ तपाईँले हेर्नुभयो भने यो 50 फिट लम्बाइ 30 फिट चौडा भने यो चाहिँ मासु के अरे बङ्गुर बधशाला हो।
हजुर।
यो पनि अनुदानबाट पाएको हो।
यो चाहिँ अनुदानबाट पाउनुभएको होइन त?
हजुर, अनि यताको पनि हो।
यो पनि अनुदानबाट पाउनुभएको
गर्दाखेरि नेपाल सरकारले कोही सक्दैन लगानी नगरेको होइन, तर हामी नेपाली दाजुभाइमा कति तालिम प्राप्त छौँ न, कति आत्तालिन्छौँ, कति नजानिकन व्यवसाय गर्छौँ, त्यसो र डुबिराखेको हुन्छ। होइन भने नेपाल सरकारले लगानी गरेकै छ।
गरेको। अनि दाइ एउटा कुरा, अब कुनै मान्छे चाहिँ अब तपाईँलाई देखेर मोटिभेट गरेर दाइसँग सिक्छु भनेर यदि आयो भने, त्यो अब टिचर बन्नु मलाई अब त स्टुडेन्ट बन्नु भनेर आयो भने त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
मेरो एउटा पुन फार्म, पुन है, म पुन मगर फार्म समेत थियो, अहिले सायद डुबेर होला, मसँग कन्ट्याक्ट छैन।
हजुर। पुन मगर।
अनि नेपालभरिमा मैले त्योभन्दा पहिला कहाँ जाउँ भने मलाई कति व्यक्तिले तैँले सबै सिकाइस् र नै हामी डुब्यौँ भन्ने पनि एउटा ऊ छ, आफगाल छ मलाई होइन। तर
तर दाइ त्यस्तो त्यो त मानसिक कुरा हो नि होइन र, किनभने टिचरले त बच्चालाई सिकाउँछ, त्यही बच्चा गएर पछि टिचर बन्छ नि त।
हो होइन,
त्यस्तो अब त्यस्तो भन्नु त भएन होइन,
त्यही हो। अनि तर त्यो मलाई त्यो एउटा आरोप छ। तर म चाहिँ के भन्छु भने मलाई मात्रै होइन, यो देशमा मैले मात्रै गरेर हुँदैन। मैले 1000 पाठा उत्पादन गरेँ भने मैले यही एरियामा मात्रै खेल्छु, तर हामीहरूले लाखौँ पाठा उत्पादन गऱ्यौँ भने हामी विदेश जान्छौँ, विदेश जान्छौँ।
विश्वसम्म जान सक्छौँ हामी
हामी हजारौँ केजी मासु उत्पादन गऱ्यौँ भने हामी चाइना, इन्डिया, के अरे यस्तो भियतनामहरूतिर हामी पोस्ट के अरे एक्सपोर्ट गर्न सक्छौँ।
एक्सप्लोर गर्नु। तर जेसुकै भने पनि हामीसँग चाहिँ के छ भन्दाखेरि अझै पनि नेपालीहरूसँग कतिपय के छ भन्दाखेरि चाहिँ अलिकति आरिस छ होइन त, आरिस
आरिसभन्दा पनि सानो मन, किनभने
सानो मन। अब त्यो त आरिस त हो, त्यो त अब तै यसले गर्यो होइन, तैँले भन्न म डुब्यो भनेको अब आरिस सानो मनै हो नि त होइन,
त्यो पनि होला, तर म चाहिँ त्यो भन्नु माग्दिनँ। तर के हो भने हामी मैले मात्रै गरी खाउँ भन्ने खालको जस्तो पनि देखिन्छ, तर त्यो हामीले सोच्नु हुँदैन।
देखिन्छ।
हामी जति फराकिलो हुँदै गयो त्यति राम्रो हुन्छ।
त्यति राम्रो हुन्छ।
अनि एकखेप ठुलो अनुदान आएको थियो हामीसँग, त्यो हामीले लगानी गर्नु सकिएन त्यस्तै त्यस्तै परिस्थितिले।
हजुर
तर आँट हुनुपर्छ। एउटा भनाइ छ नि, तपाईँले पैसा कमाउने हो भने रिस्क लिनुहोस् होइन, तपाईँले सुख पाउने हो भने दुःख बिर्सनुहोस्, यस्तो थुप्रो चिज छ नि त।
हजुर हजुर। ल दाइ धन्यवाद है, तपाईँले पानी पर्दै भए पनि तपाईँको फार्ममा आएँ होइन, धन्यवाद। सरकारले पनि अब जति सुन्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्, किन भन्दाखेरि तपाईँहरूले गरेपछि मात्रै हामीले पनि अलिकति मोटिभेट पाउन सक्छौँ र आगामी आउने युवाहरूले पनि दाइसँग आएर सरसल्लाह लिन सक्नुहुन्छ र कसैले पनि डाहा आरिस नगरौँ, किनकि हामी पनि बचौँ, तपाईँहरू बाँच्नुहोस् र बाँच्नु दिनुहोस् है होइन त। लु दाइ, लु धन्यवाद।
होइन, सबैले लगानी गरौँ, हामी विदेश एक्सपोर्ट गर्ने स्थितिमा पुगौँ।
अनि
नेपाल सरकारको मासु उद्योगमा आत्मनिर्भर भन्नेमा हामी साथमा हातमा हात दिउँ, साथ दिउँ। अनि तपाईँहरूले जति सोध्नुपर्ने मेरो टेलिफोन नम्बर उसमै छ, बाहिङ् बङ्गुर पालनमा तपाईँले टेलिफोन गर्नुभयो भने म सक्दो जाने जति चाहिँ म हजुरहरूलाई सहयोग गर्छु।
ल हस् त दाइ, धन्यवाद है। हस् त दाइ, हामीसँग केही मिसिन छ होइन, यो चाहिँ के गर्ने दाजु दाइ?
हस्, धन्यवाद हजुर। यो चाहिँ इलेक्ट्रिकले सुँगुरलाई मार्ने हो।
बिजुलीबाट सुँगुरलाई मार्ने,
हजुर। अनि उसको घाँटीमा यसरी ठ्याक्कै छोइदिएदेखि उसले चाहिँ सर्ट भएर मर्छ। कारण चाहिँ हजुर अहिले संसारले के भनेको छ भने उसलाई पनि पीडा नदिने, पीडा नहोइकन मरोस् भन्ने।
सर्ट भएर मर्छ होइन, पीडा नहोस् भन्छ क्या। मुस्लिमले घाँटी रेड्छ नि त, किनभने पीडा नहोस् भनेर घाँटी रेपे सक्यो।
हजुर। अनि उसले सोच्नै पाएन नि त, अनि त्यसरी मारेको चाहिँ मिठो हुन्छ अरे क्या मासु।
अनि हजुर मिठो हुन्छ अरे।
त्यसपछि यो चाहिँ इलेक्ट्रिकले
यो चाहिँ अब हाम्रो यो पानी तताउने, पानी तताएर सुँगुरलाई होइन एकचोटि गर्ने।
पानी हजुर
अब हाम्रो यो क्रेन भयो, क्रेनबाट ल्याएर
हजुर। अनि यो टेबल हो, यो चाहिँ खिया नआउने।
लगभग यहाँ चाहिँ खिया नआउने, एसएस भन्छ यसलाई,
हजुर, 3 वर्ष पहिला नै 55,000मा मैले खरिद गरेको हो,
एसएसको मतलब खिया लाग्दैन यसमा।
खिया लाग्दैन। अनि यो घर समेत 60 लाखको सबै।
60 लाखको, 60 लाखको यो अब अनुदानबाट पनि अलिअलि भयो, तपाईँबाट पनि भयो होला पैसा होइन।
होइन, थुप्रो भयो। नेपाल सरकारबाट 30 लाख अनि धरान नगरपालिकाबाट 9 लाख गर्दाखेरि 39 लाख मैले पाएँ, बाँकी 21 लाख मैले लगानी गरेँ त्यसमा।
हजुर हजुर। अब जे होस्, अब यहाँ अलिक पछि पछि चाहिँ अब एकदम राम्रो तरिकाले होइन यहाँ बन्छ,
त्यो समयमा मैले के भन्यो भने 10 वर्षसम्म चल्दैन, किनभने बाटो बाटो सुँगुर काटिराखेको छ होइन।
चल्दैन, काटिरहेछ।
अनि तर आइसकेको अनुदान मेयर तिलक राई मेयर हुनुहुन्थ्यो, उहाँले पनि आएको।
हजुर। होइन अब यस्तो हुन्छ क्या, यो हाम्रो सहर अब अहिले कतिपय ठुल्ठुलो होटल भइसकेको छ क्या, 5 स्टार होटलहरू भइसकेको छ। अब आगामी दिनमा चाहिँ यो माग्ने कुरा हुन्छ नै होइन। तपाईँले भने जस्तो अब बिजनेस भनेको चाहिँ अब एकैछिनमा नहुँदैन, 2 वर्षदेखि लिएर 10 वर्षसम्म त्यो लाग्ने पक्का भयो नि त है।
जस्तो अब त्यो घटबटेलीले हामीहरूको मासुमा नबेचेर किन बाहिर ल्याएर बेच्छ भन्दाखेरि हाम्रो पुरै जगरसँग हुन्छ, यसबाट त जगर हुँदैन नि त, सबै तिर्स्याएर हामीले खान्छौँ।
पक्का हुँदैन जम्मा।
तर त्यो अहिले डुबेर हामी सञ्चालनमा छैन होइन।
हजुर हजुर
त्यो बेला जुन चाहिँ डुबको सुरु हुँदाखेरि मसँग करिब 400 बङ्गुर थियो, तर पहिलो लट 150वटा माउ डुब्यो, गिल्ट छतौरी मैले यता ल्याएँ, अनि 150वटा यता ल्याउँदाखेरि 150 समथिङ मात्रै उता रह्यो।
हजुर। ग्रेट। हजुर।
हो त्यसो गर्दै जाँदाखेरि नचलेको हो। तर यसरी हामीले गऱ्यौँ भने राम्रो हुन्छ।
ए हस् त, हस् त, हस् त। यो तपाईँले अघि बङ्गुर फारम, बाहिङ् बङ्गुर फारमको यहाँ गाई पनि रहेछ त, यहाँ सुँगुर पनि थुप्रै छ होइन। अघि तपाईँलाई मैले देखाइ गएँ। र यदि तपाईँहरू बच्चा किन्न चाहनुहुन्छ भने यो यहाँ उहाँको मेन सञ्चालकको नम्बर 279 र 929 भएको नम्बर चाहिँ तपाईँहरूले कन्ट्याक्ट राख्न सक्नुहुन्छ। यसमा यहाँ चाहिँ तपाईँहरूलाई सुँगुरको पाठा यहाँबाट उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ रहेछ। यदि तपाईँहरूलाई सुँगुरको पाठा चाहियो अथवा केही कुरा जान्नु छ भने यसमा कन्ट्याक्ट गर्नुहोला। र यो रमणीय दृश्य देखाउँदै आजका लागि यति नै भन्दै अब यो सुँगुर बङ्गुर फारम तपाईँहरूलाई देखाइ गएँ। मलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।